भवनमा जान पाऊँ भनेर दिनहरू बारहरू गन्ती गरी बस्नुहोस्। तपाईँको नियति परमेश्वरले परिवर्तन गर्नुहुन्छै हुन्छ, तपाईँलाई सामर्थ्य बनाउनु हुन्छै हुन्छ, फेरि तपाईँको बललाई नयाँ बनाउनु हुन्छै हुन्छ। हालेलुया। त्यतिखेर तपाईँ अरू संसार थाक्ला, तर त्यो थाकेको स्थितिमा तपाईँ बलवान भएर उनीहरूको लागि आशा बोल्दै गरेको हुन्छ, आशाको केन्द्र बन्नुहुन्छ। आमेन। तर त्यो मान्छे जसले परमेश्वरलाई हजुर खोजिबस्छ, उपस्थितिदेखि थाक्दैन, हजुर म परमेश्वर बोलुन्जेल बस्छु सुन्छु भन्छ, त्यो मान्छेलाई परमेश्वरले फेरि बलवान बनाउनुहुन्छ। त्यसो हुँदाखेरि मर्न लागेको स्थितिबाट जीवनमा फर्किने हो भने तपाईँ येशू कहाँ आउनै पर्छ। आमेन। त्यसैले जस्तो हुनुहोस्, चर्चमा आउनु नछोड्नुहोस्, चर्चमा आउनु नछोड्नुहोस्। तपाईँलाई परमेश्वरले बनाउनु हुन्छै हुन्छ, तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छै हुन्छ, तपाईँलाई परमेश्वरले सोल्युसन बनाउनु के अरे दिनुहुन्छै हुन्छ। म फेरि भन्छु, बिमारी मान्छे हस्पिटल जाने हो, कमजोर गल्ती गर्ने मान्छे झन् धेरै चर्च आउने हो, झन् धेरै चर्चमा प्रभुको उपस्थितिमा बस्ने हो, झन् धेरै वचन सुन्ने हो। त्यही सुनिएको रहने कुराले तपाईँलाई बनाउँछ। आमेन। त्यसैले चर्चबाट भागेर जिन्दगी बन्दैन, कोसिसबाट झन् भत्किन्छ। तर तपाईँ चर्चमा आउनुहुन्छ, परमेश्वरको उपस्थितिमा आउनुहुन्छ भने तपाईँ बन्नुहुन्छै हुन्छ। हालेलुया। त्यसो हुँदाखेरि तपाईँ जो समस्याको समाधान गरेर आउँछु होइन, सुध्रेर आउँछु होइन, बनाएर आउँछु होइन, तपाईँ यहाँ आउनुहुन्छ भने चाहिँ सुध्रिनु थाल्नुहुन्छ, बनिन थाल्छ, राम्रो हुनु थाल्छ, राम्रो हुनु थाल्छ। परमेश्वर बिना जति बनाउनु खोज्नु न, लेखेको छ परमप्रभुले नै घर बनाउनु भएन भने, परमप्रभुले नै सम्बन्ध बनाउनु भएन भने, परमप्रभुले नै बनाउनु भएन भने सबै भत्किन्छ। तर परमप्रभु कहाँ तपाईँ बनाइ माग्न आउनुभयो भने नहुने कुरा पनि, असम्भव कुरा पनि बनिन्छ। विश्वासीले यो कुरा बुझ्नु पर्यो, मेरो सबै कुरा बनाउन चाहिँ येशू कहाँमा जानुपर्छ, म निको हुन येशू कहाँ जानुपर्छ, मेरो सोल्युसन येशू कहाँ छ। यो बुझ्नुहुन्छ। जुन दिन यो बिर्को खुल्छ नि, तपाईँलाई चर्च आइज भन्नु पर्दैन, दौडी दौडी बार गन्ती गरी गरी समय मिलाई मिलाई घडी हेरेर बन्द गरेर फालफुल पारेर प्रभुलाई सुनिरहनुहुन्छ तपाईँ। आमेन, हालेलुया। ल सबैजनालाई वचनमा स्वागत छ। आज हामी फेरि पनि शक्तिशाली वचन सिक्दैछौँ। आमेन। जसले तपाईँको जिन्दगीलाई हजुर फेरि अगाडि लान्छ, तपाईँलाई निको पार्छ, तपाईँलाई खुसी पार्छ, तपाईँलाई बनाउँछ और जीवनको अर्थ बुझाइदिन्छ। आमेन। आज हामी फेरि अस्तिको वचनको पार्ट 2 सिक्दैछौँ, किन चर्च जाने, किन चर्च जाने? परमेश्वरलाई खोज्न र आराधना गर्न हो। चर्चमा आएर हामी अरूको कमजोरी, हजुर अरूप्रति हामी नेगेटिभ कुराहरूको खोजाइ गर्दैनौँ, तर हामी चर्चमा आएर प्रभुलाई खोज्छौँ अनि उहाँलाई खोजेर हामी आराधना गर्छौँ। खोज्नेले उहाँलाई भेटाउँछ भनेछ, हो कि होइन? हालेलुया। दोस्रो कुरा के थियो? सेवा लिन होइन दिनलाई हो। आज तपाईँले प्र्याक्टिकल गर्ने मौका पाउनु भयो कि भएन मलाई थाहा छैन, तर जब जब मौका पाउनुहुन्छ खुसी हुनुहोस्, भन्नुहोस् पहिला तपाईँ बस्नुहोस्, पहिला तपाईँ पिउनुहोस्, पहिला तपाईँ खानुहोस्, त्यही कुराले तपाईँलाई माथि लान्छ। आमेन। मलाई आशा छ तपाईँहरूलाई यो आत्माले डोर्याउँदै हुनुहुन्छ। आमेन। यो आत्माले तपाईँलाई डोर्याउनु, तपाईँ निश्चय नै तपाईँको निम्ति, तपाईँ घराना र समाज र राष्ट्रको निम्ति आशिष र गहना बन्नुहुनेछ। आमेन। हामी बन्यौँ भने हामीले धेरैलाई बनाउन सक्छौँ। आमेन, हालेलुया। त्यसो हुँदा हामी सेवा लिन होइन दिन आएका छौँ। हो हो। त्यसो भए सेवा लिन होइन दिन आएको मान्छे जहिले खुसी हुन्छ, दुखी हुँदैन। बुझ्नु नि, ए मलाई यो भएन त्यो भएन, गुनासो हुँदैन। हालेलुया। किनभने उसलाई दिनु छ। अनि तपाईँलाई म भनिदिउँ, दिने मान्छेको हात जहिले माथि हुन्छ, थाप्नेको तल हुन्छ। तपाईँ जहिले माथि हुन्छ। त्यसले लिने होइन दिने भन्नुहोस्। आमेन। हामी पार्ट 2 वचनमा जाँदैछौँ। सबैले भन्नुहोस् फेरि, किन चर्च जाने? सबै समस्याको समाधान येशूमा छ, अथवा सबै समस्याको समाधान पाउनलाई चर्च जाने।
सबैले भन्नु, सबै समस्याको समाधान चर्चमा पाइन्छ। सबै समस्याको समाधान पाउनलाई। आमेन। चर्चमा किन जाने रे? मलाई केही लेखौँ कि भने होइन, येशूमा त सबै कुराको समाधान छ। यो पनि होइन कि चर्चमा मात्रै सबै समस्याको समाधान सबै हुन्छ भन्ने चाहिँ होइन। मेरो कुरा बुझ्नुभयो? तर सोर्स ट्याङ्की चाहिँ चर्चै हो क्या। तपाईँले जगमा बाल्टीमा लिएर जानुहोला, सप्लाई गर्नुहोला, तर यहीँबाट लिएर जानुपर्छ। आमेन। चर्च चाहिँ सबै समस्याको समाधान पाउने ठाउँ हो, किनभने हामीले चर्चमा चाहिँ हजुर, चर्चमा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई भेट्छौँ। यसको मतलब यो पनि होइन परमेश्वरको उपस्थिति चर्चमा मात्रै हुन्छ, बाहिर हुँदैन भन्ने होइन। म्याक्सिमम परमेश्वरको उपस्थिति चाहिँ हामी यहाँ चर्चमा आएको व्यक्तिले भेट्छै भेट्छ। आमेन। किनभने प्रभुले भन्नुभयो, जहाँ मेरो नाउँमा 2 वा 3 जना मात्रै भेला हुन्छन् भने म त्यहाँ आउँछु। उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ, जहिले पनि मर्नुहुन्छ तर उहाँले आफ्नो वचन कहिले पनि उहाँले हजुर हल्का बनाउनुहुन्न, उहाँले पुरा गर्नुहुन्छ। त्यसो भए हामी चर्चमा भेला हुन्छौँ, एक दुईजना मात्रै होइन, धेरैजना भेला हुन्छौँ, हो कि होइन? त्यसो भए परमेश्वरको उपस्थिति झन् बाक्लो र शक्तिशाली रूपमा हुन्छ। आमेन। त्यसैले चर्च आउनु जरुरी छ, किनभने चर्चमा आयो भने चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई भेट्छौँ, परमेश्वरको उपस्थितिलाई हामी पक्का भेट्छौँ। हालेलुया। अनि परमेश्वरको उपस्थिति चाहिँ सबै समस्याको समाधान पाउने ठाउँ हो। हालेलुया। परमेश्वरको उपस्थिति चाहिँ सबैले भन्नु, सबै समस्याको समाधान पाउने ठाउँ हो। हामीले बाइबलभरि हेर्छौँ भने जहाँ जहाँ परमेश्वर उपस्थिति हुनुभयो त्यहाँनिर छुटकारा भएको छ, त्यहाँनिर ढोका खुलेको छ, बाटो खुलेको छ, बाटो बनिएको छ। 400 वर्षको दासत्वमा रहेका इजरायलीहरूलाई परमेश्वरले नै छुटाउनु भयो। आमेन। ती दासत्वमा रहेका मानिसहरू जब लाल समुद्रको अगाडि आए, परमेश्वरले लाल समुद्रलाई दुई भाग पारेर उहाँले नै बाटो बनाउनु भयो। त्यो पनि उपस्थितिले नै गराएको हो। आमेन। उपस्थितिले नै उनीहरूलाई परमेश्वरले डाइरेक्सन गर्नुभयो सही दिशातर्फ। आमेन। उपस्थितिले नै यारियोको पर्खालाई चाहिँ ढाल्यो। आमेन। उपस्थितिले नै लाजरसलाई 4 दिनमा जीवित बनाएर जिउँदो पारेर चाहिँ बाहिर निकाल्यो। आमेन। तपाईँको जीवनलाई चाहिँ नि, तपाईँको जीवनमा नि हजुर मरेका क्षेत्रलाई जीवनमा फर्काउने हो भने तपाईँलाई चाहिएको चाहिँ उपस्थिति हो। तपाईँको ब्लकेज ढोकालाई खोलेर बाटो तयार गर्ने हो भने नि, तपाईँको सामर्थ्य बुद्धिले नभ्याएको ठाउँमा बाटो तयार गर्ने हो भने नि तपाईँलाई चाहिएको चाहिँ उपस्थिति हो। आमेन। जसरी प्रभुले इजरायलीको निम्ति बाटो तयार गर्नुभयो, समुद्र भन्ने सामान्य होइन, उहाँले दुई भाग पारेर बाटो बनाउनु भयो। त्यो वेमेकर परमेश्वरलाई तपाईँले भेट्नुहुन्छ सङ्गतिमा आउँदा, चर्चमा आउँदा। आमेन। तपाईँको समस्याको समाधान चाहिँ नि उपस्थितिमा छ। हालेलुया। त्यसो भए हामी त्यो उपस्थितिलाई भेट्टाउने ठाउँ चाहिँ चर्च पनि हो, विशेष चर्च हो, जहाँ हामी एकअर्कालाई भेट्छौँ, हामी आफै उत्साहित भइसकेका हुन्छौँ। किनभने वचनले त्यही भन्छ, सङ्गतिमा भेट हुन प्रभुको आगमन हुन्जेलसम्म नछोड। त्यो कुराले तिमीहरूलाई एकअर्कालाई चार्ज गर्छ, एकअर्कालाई तिमीहरूलाई हजुर उत्साहित गर्छ, निको पार्छ, बनाउँछ। किनभने एकअर्कामा सानो होस् या ठुलो होस्, उपस्थितिको आगो बोकेर हिँडेको हुन्छ। तपाईँले एक्लै अर्कालाई भेट्ने बित्तिकै झोस्नुहुन्छ तपाईँ। मेरो कुरा बुझ्नुभयो? झोस्दै गर्दा तपाईँको कारणले एकअर्कामा उनीहरूको आगो झन् ठुलो बल्छ। हालेलुया, हालेलुया। त्यसैले त्यो आगो बोक्ने व्यक्तिहरू एकअर्कामा भेला हुनु जरुरी छ। अनि त्यो भेलाको विशेष भेला हुने ठाउँ चाहिँ सबै कुरा छोडेर भेला हुने ठाउँ चाहिँ चर्च नै हो। बुझ्नुभयो कि होइन? एक्लै बिचरा हो, तर दुईजना छन् भने हजुर उसले सजिलै धेरै कुरा गर्न सक्छ। वचनले यही कुरा भन्छ। त्यसैले सबै समस्याको समाधान हजुर चर्चमा आउनेले पाउँछ। आमेन, हालेलुया। के तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? चर्चमा आउने व्यक्तिले विश्राम पाउँछै पाउँछ। चर्चमा आउने व्यक्ति निको हुन्छै हुन्छ। चर्चमा आउने व्यक्ति बुद्धि खुल्छै खुल्छ, किनभने उपस्थितिसँग उसको इन्काउन्टर हुन्छ। आमेन, आमेन। मेरो कुरा बुझ्दै हुनुहुन्छ?
चर्च नगए पनि म मेरो साथमा प्रभु हुनुहुन्छ। यो प्रभुको तरिका होइन। प्रभुले भन्नुहुन्छ चर्च जानुपर्छ, सङ्गतिमा भेला हुनुपर्छ, उपस्थितिमा आउनुपर्छ। एक्लो जीवनमा धेरैचोटि शत्रुले इन्काउन्टर गर्छ, हामी हार्छौँ, तर उपस्थितिमा जब आउँछौँ हामीले विजयको बुद्धि प्राप्त गर्छौँ। आमेन। मत्ती 11:28 र 30 ले यसरी भन्छ, 28देखि 30 सम्म, ए सबै थाकेका र बोझले दबेका हो, म कहाँ र म तिमीलाई विश्राम दिनेछु। आमेन। हामी कहाँ आउने रे? परमेश्वरको उपस्थितिमा आउने हो। जहाँ परमेश्वरको चर्चा हुन्छ त्यहाँ आउने हो, जहाँ परमेश्वरको आराधना हुन्छ त्यहाँ आउने हो, जहाँ परमेश्वर आउनुहुन्छ त्यहाँ आउने हो। हालेलुया, हालेलुया। अनि चर्चमा आउँदाखेरि चाहिँ हजुर परमेश्वरको जनहरू भेला भएको कारणले गर्दा परमेश्वर आएको हुन्छ। अनि परमेश्वर आएको ठाउँमा जो मान्छे आउँछ त्यो मान्छेले विश्राम पाउँछै पाउँछ, विश्राम पाउँछै पाउँछ। तपाईँ भाग्नुभयो भने तपाईँ झन् घायल हुनुहुन्छ, झन् तपाईँ सकिनुहुन्छ। तर तपाईँ जतिखेर तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ तपाईँ थाक्नु भएको होला, प्रभुले भन्नुहुन्छ हजुर विश्रामको चौतारी चाहिँ म हुँ, म कहाँ आइज। हो कि होइन? थाकेका मान्छेहरू एकअर्कालाई सुस्केरा, समस्या, पीडा, रोदन सुनाउन तपाईँ मान्छे कहाँ जानुहुन्छ नि प्रिय, तपाईँले पाउनुहुन्न पक्का उपाय, निको हुने सोलुसन तपाईँले पाउनुहुन्न। तर यीशु कहाँ आउनुहुन्छ, परमेश्वरको उपस्थिति हुने ठाउँमा आउनुहुन्छ भने प्रभुले भन्नुहुन्छ ए थाकेका र बोझले दबेकाहरू म कहाँ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। यसो हो भने एउटा विश्राम चाहने विश्वासी कहाँ जानु पर्यो? चर्चमा जानु पर्यो, परमेश्वरको उपस्थिति हुने ठाउँमा जानु पर्यो, परमेश्वरको नाउँलाई उच्चारण हुने ठाउँमा जानु पर्यो। आमेन, हालेलुया। विश्रामको लागि के अरे? प्रभुको उपस्थितिमा आउनु पर्यो। हो, यो कुरालाई विश्वास गर्नुहुन्छ तपाईँ? कतिजना गर्नुहुन्छ? हालेलुया। इजरायललाई छुटकारा दिने परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। लाजरसलाई बाहिर निकाल्ने, मृत्युबाट, चियानबाट बाहिर निकालेर जीवनमा उभ्याउने परमेश्वरले तपाईँलाई पनि हजुर हरेक प्रकारको समस्याबाट निकाल्न सक्नुहुन्छ। त्यसो भए तपाईँ कहाँ आउनु पर्यो? उपस्थितिमा आउनु पर्यो, चर्चमा आउनु पर्यो। हालेलुया, हालेलुया। मेरो कुरा बुझ्दै हुनुहुन्छ? मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। कहाँ पाउनेछौ अरे? आत्मा चाहिँ जरा हो, आत्मा चाहिँ एक नम्बर हो। जरा ठिक छ पत्ता ठिक हुन्छ, जरा ठिक छ हाँगा ठिक हुन्छ, जरा ठिक हुन्छ फल ठिक हुन्छ। त्यसो भए तपाईँले जरालाई ठिक बनाउनु पर्यो, आत्मालाई ठिक बनाउनु पर्यो। तपाईँ आत्मामा विश्राम पाउनुहुन्छ भने सबै कुरा तपाईँको विश्राम देखा पर्न थाल्छ। आमेन, हालेलुया। यसको मतलब के हो? प्रभुले बोलाउनु भयो, हजुर मेरो जुवा ल्याऊ भनेको मतलब चाहिँ मैले भनेको मान, मैले दिएको बुद्धि अनुसार हिँड, तिमीले आत्मामा विश्राम पाउनेछौ। आमेन। तिमीले साँच्चै विश्राम पाउनेछौ, तिमीले साँच्चै छुटकारा पाउनेछौ, तिमीहरू साँच्चै निको हुनेछौ, तिमीहरू साँच्चै बुद्धिमान बन्नेछौ। हालेलुया। त्यसो भए चाहिँ तपाईँले के गर्नु पर्यो? चर्च आउनुपर्छ, प्रभुको उपस्थितिमा तपाईँ आउनुपर्छ। यशैया 40:29 देखि 31 सम्म यस्तो मिठो कुरा लेखेको छ, हेर्नुहोस् है। यशैया 40:29 देखि 11 उहाँले थकितहरूलाई बल दिनुहुन्छ। येशूका आउनेहरूलाई, थाकेकाहरूलाई उहाँले बल दिनुहुन्छ। संसारले हामीलाई चुस्छ, संसारले हामीलाई कमजोर बनाउँछ, संसारले हामीलाई लुट्छ, संसारले हामीलाई चाहिँ घायल बनाएको हुन्छ। तर त्यो घायल मान्छे येशूको आउँछ भने वचनले भन्छ थाकेको होला, लुटेको होला, तर परमेश्वरको आउने मान्छे बलवान हुन्छ, किनभने परमेश्वरलाई बल दिनुहुन्छ। के तपाईँ थाक्नु भएको छ? आशा देख्नु भएको छैन? हजुर, त्यसो भए परमेश्वर कहाँ दौडेर आउनुहोस्, किनभने वचनले भन्छ उहाँले थकितहरूलाई बल दिनुहुन्छ, फेरि खडा गर्नुहुन्छ। आमेन, हालेलुया। संसारले जतिसुकै लुजर बनाओस्, कमजोर बनाओस्, तर त त्यही स्थितिमा तपाईँ येशूको आउनुहुन्छ भने प्रिय, हालेलुया, तपाईँ फेरि बलवान बन्नुहुन्छ। तपाईँको ऋतुलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ, फेरि उहाँले खडा गर्नुहुन्छ, फेरि उहाँले सामर्थ्य बनाउनुहुन्छ, फेरि उहाँले चलाउनुहुन्छ। त्यसो भए तपाईँ कहाँ आउने हो? परमेश्वरको उपस्थितिमा आउने हो, चर्चमा आउने हो। हालेलुया। र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। कसो अरे? तपाईँ कमजोर भएको लाग्छ, हारेको जस्तो लाग्छ, त्यसो भए तपाईँ कहाँ दौडिने? फिल्म हलतिर? तपाईँ कहाँ दौडिने? डेटिङतिर? तपाईँ कहाँ दौडिने? खालि आफ्नै धन्दातिर? होइन, कमजोर लाग्छ, बलवान हुने भने तपाईँ येशू कहाँ दौडिने हो? जहाँ परमेश्वर उपस्थित हुन्छ त्यहाँ दौडिने हो, चर्च आएको आएकै गर्ने हो। आमेन। उहाँले तपाईँलाई फेरि बलवान बनाउनुहुन्छ, फेरि शक्तिशाली बनाउनुहुन्छ, तपाईँको वृद्धि गर्नुहुन्छ, तपाईँको शक्ति बढाउनुहुन्छ र तपाईँलाई शक्तिशालीमा उहाँले खडा गर्नुहुन्छ। आमेन। त्यसो भए कहाँ दौडिने सुदेवजी? चर्चमा, अर्थात् परमेश्वरको उपस्थिति भन्नु नि, फेरि चर्चमा मात्रै भनेर हुँदैन, परमेश्वरको उपस्थिति भएको ठाउँमा। अनि त्यो उपस्थितिलाई हामी साक्षात रूपमा अनुभव गर्ने एउटा स्थान चाहिँ चर्च पनि हो। हालेलुया। युवकहरू दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन् होला, लोट्नु सक्छन् हजुर, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आशा छ हौ जवानहरू, आशा छ हौ मेरो विश्वासीहरू, आशा छ हौ, आशा छ हौ जवानहरू, आशा छ हौ मेरो विश्वासीहरू, आशा छ हौ कमजोर मान्छेहरू, आशा छ हौ लडिरहने मान्छेहरू, नियतिवश तपाईँ गल्ती गर्न नचाहने मान्छे, झुक्कल पुक्कलमा गर्नुभयो, आशा छ फेरि तपाईँको लागि। खडा हुनुहोस्, प्रभुका दौडिनुहोस्। आमेन। उपस्थितिलाई माया गर्नुहोस्। म कहिले तपाईँको भवनमा जान पाऊँ भनेर दिनहरू बारहरू गन्ती गरी बस्नुहोस्। तपाईँको नियति परमेश्वरले परिवर्तन गर्नुहुन्छै हुन्छ, तपाईँलाई सामर्थ्य बनाउनु हुन्छै हुन्छ, फेरि तपाईँको बललाई नयाँ बनाउनु हुन्छै हुन्छ। हालेलुया। त्यतिखेर तपाईँ अरू संसार थाक्ला, तर त्यो थाकेको स्थितिमा तपाईँ बलवान भएर उनीहरूको लागि आशा बोल्दै गरेको हुन्छ, आशाको केन्द्र बन्नुहुन्छ। आमेन। तर त्यो मान्छे जसले परमेश्वरलाई हजुर हजुर खोजिबस्छ, उपस्थितिदेखि थाक्दैन, हजुर म परमेश्वर बोलुन्जेल बस्छु सुन्छु भन्छ, त्यो मान्छेलाई परमेश्वरले फेरि के गर्नुहुन्छ अरे? बलवान बनाउनुहुन्छ। के तपाईँ बलवान बन्न चाहनुहुन्छ? तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि परमेश्वरले के गर्नुहुन्छ अरे? के हो? चिल्झै माथि माथि उनीहरूको आशा, बल, जीवन सबै नयाँ हुन्छ। वाउ भन्नु न, हालेलुया। त्यो परमेश्वरलाई धन्यवादको ताली दिउँ न। कमजोरहरू तपाईँको निम्ति आशा छ, त्यो आशा पुरा हुनलाई तपाईँ परमेश्वरको उपस्थिति दौडिने मान्छे हुनुपर्छ। उहाँले फेरि तपाईँलाई के गर्नुहुन्छ अरे? नयाँ बनाउनुहुन्छ। चिल्झै माथि माथिको लेभलको जिन्दगी तपाईँलाई प्रभुले दिनुहुन्छै हुन्छ, दिनुहुन्छै हुन्छ, दिनुहुन्छै हुन्छ। हालेलुया। परमेश्वरको उपस्थिति खोज्ने दाउदलाई कसैले चिनेको थिएन है, जङ्गलमा थियो। मेरो कुरा बुझ्नुभयो? धुस्रे मुस्रे थियो होला, तर त्यो दाउद नै परमेश्वरको, त्यो केटो नि दाउद नै परमेश्वरको उपस्थिति भनेपछि मरिमेट्ने मान्छे थियो। बाउले पनि खासै चासो नदिएको व्यक्ति, राजा बनाउनु खोज्दाखेरि सबै छोराहरू खतरा खतरा ल्यायो, तर प्रभुले भन्नुभयो यो होइन, को चाहिँ हो त? अझै छ भन्नु कर लाग्यो पास्टरलाई, छ एउटा केटो, कहाँ छ? जङ्गलमा गोठालो, हजुर छ जङ्गलतिर, के अरे भेडा बाख्रा चराउँदैछ, कतै त्यो पो हुनसक्छ कि त्यसलाई ल्याऊ। सट्ट देख्ने बित्तिकै प्रभुले भन्नु यही हो मैले छानेको मान्छे, यही हो मैले चिल्दै माथि राख्ने खोजेको मान्छे। हालेलुया। तपाईँलाई कसैले नचिन्ला अहिले, तर परमेश्वरलाई नै तपाईँ खोज्ने मान्छे हो भने नि, हजुर परमेश्वरलाई भित्रबाट चाहने पछ्याउने हृदय भएको मान्छे हो भने नि, तपाईँको धन तपाईँको खोजाइ रोजाइ कि पहिलो र अन्तिम नै येशू हो भने नि, हालेलुया, वा राजाहरूको राजा हो भने नि, राजाहरूको साथी चाहिँ राजा नै हुन्छ। तपाईँ तल्लो लेभलमा होला, कमजोर होला, परमेश्वरले तपाईँलाई फेरि राजा जस्तै माथिल्लो जीवनमा तपाईँलाई राख्नुहुन्छै हुन्छ। त्यसो भए तपाईँ उपस्थितिलाई र त्यो राजालाई खोज्ने मान्छे हुनुपर्छ, त्यो राजालाई साथी बनाउने मान्छे हुनुपर्छ, त्यो राजाको डिमान्ड बनाउने, राजा डिमान्ड गर्ने व्यक्ति हुनुपर्छ। मेरो भागमा प्रभु अरू कुरा परोस् नपरोस्, तर तपाईँ चाहिँ पर्नुपर्छ। तपाईँ बिना मलाई बाँच्नु छैन भन्ने तृष्णा बोक्ने, चाहना बोक्ने मान्छेलाई प्रभुले त्यो हैसियत दिनुहुन्छ, बनाउनुहुन्छ। तपाईँलाई फेरि प्रभुले बनाउनुहुन्छ। तपाईँको निम्ति आशा छ, don't worry, किनभने तपाईँको निम्ति जहिले पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। कतिले कुरा बुझ्दै हुनुहुन्छ? चिल्दै माथि तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। कसरी? परमेश्वरलाई बल बनाउने खोज्ने मान्छेहरू कहिले थाक्ने छैनन् अरे क्या। हालेलुया। प्रभुले भन्नुहुन्छ, ओइ त मान्छेसँग थाक्छस् भने घोडासँग कसरी दौडिन्छस् भनेछ। बुझ्नुभयो नि? हामी थाक्ने छैनौँ। मान्छेले के भन्यो कसो भन्यो भन्ने कुराले हामीलाई धेरैचोटि थकाउँछ। हाम्रो विरोधमा बोल्दै गर्दा सुन्दै गर्दा हामी थाक्छौँ धेरैचोटि। हामी थाक्ने होइन अरे, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, अगाडि बढ्ने हो। किनभने हामी घोडाहरूसँग दौडिनु छ। कोसँग? ठुलो ठुलो परिस्थितिसँग मुकाबिला गर्नु छ। त्यो स्थितिमा नि परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। तपाईँ थाक्नुहुन्न, हार्नुहुन्न, जित तपाईँकै हुन्छ। आमेन। तिनीहरू हिँड्नेछन् त मुर्छा पर्ने छैनन्। को मान्छेहरू? को दगुर्दा थाक्ने छैनन्? कसको बल फेरि नयाँ हुन्छ? को मुर्छा पर्ने छैनन्? को फेरि खडा हुनेछन्? जसले परमेश्वरलाई खोज्छन्, साँच्चै मुटुले खोज्छन्, आफ्नै मुटुले खोज्छन्, आफ्नै मुटुले, अर्काको मुटुले होइन। ए भेडा बाख्रा दौडाए जस्तो जहिले जाउँ कि जाउँ, हकारेको हकारे, लखटेको लखटे, तर्साएको तर्सै गरे जस्तो होइन। आफ्नै मुटुले खोज्ने मान्छेलाई परमेश्वरले फेरि नयाँ बनाउनुहुन्छ। आमेन, हालेलुया। किनभने येशूमा चाहिँ सिम्प्याथी होइन सोलुसन छ। येशूमा सिम्प्याथी होइन सोलुसन छ। येशूमा सिम्प्याथी होइन सोलुसन छ। येशूमा सिम्प्याथी होइन सोलुसन छ। येशूले सान्त्वना मात्रै दिनुहुन्न, उहाँले साँच्चै समाधान दिनुहुन्छ। आमेन। यो उहाँले म यसो गरिदिन्छु भने आशा दिएको, धैर्य धारण गरे, के भन्छ त्यो, के अरे सिम्प्याथी के भन्छ त्यसलाई, सहानुभूति दिएको मात्रै होइन, साँच्चै उहाँले गर्नुहुन्छ जसले उहाँलाई पत्याउँछन्। हालेलुया। कलसी 1:14 भन्छ येशूमा उद्धार अथवा पापको क्षमा छ। आमेन। लुका 1:37 भन्छ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। कतिले विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि बाइबलले अर्को मिठो कुरा भन्छ, परमेश्वरमा विश्वास राख्ने र आशा राख्नेको लागि पनि कुनै कुरा असम्भव छैन। हालेलुया, हालेलुया। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसै भएर तपाईँ परमेश्वरको उपस्थितिमा आउने हो। त्यही भएर तपाईँ चर्च आउने हो। भागेर हुँदैन। भागेर तपाईँले समस्याको समाधान पाउनुहुन्न। लुकेर तपाईँ समस्याको समाधान पाउनुहुन्न। हजुर, समस्याको समाधान कहाँ नै आउनुपर्छ? त्यो समस्याको समाधान दिनुहुने चाहिँ येशू मात्रै हो। येशू मात्रै हो जसमा चाहिँ आत्मा, प्राण, शरीरलाई निको पार्ने, बनाउने हजुर हैसियत छ। उहाँमा चाहिँ खालि शरीरको मात्रै निको होइन, शरीरको मात्रै समाधान होइन, मनको पिर निको पार्ने मात्रै होइन, उहाँले आत्मालाई पनि निको पार्न सक्नुहुन्छ, आत्मालाई पनि छुटकारा दिन सक्नुहुन्छ येशूमा। त्यसैले म भन्छु, येशूमा चाहिँ संसारको मात्रै सोलुसन होइन, मृत्यु पारीको सोलुसन पनि छ, मृत्यु पारीको आशा पनि छ। आमेन। हामी कति आशिषमय मान्छे हो, किनभने हामीले संसारमा मात्रै परमेश्वर पाएनौँ, तर मृत्यु पारी पनि उहाँले हामीलाई छोड्नुहुन्न, दामी ठाउँमा उहाँले हामीलाई सार्नुहुन्छ। आमेन। अनि त्यो परमेश्वरसँग सङ्गत गर्ने मान्छे जहिले पनि समाधानमा जिउँछ। हालेलुया। त्यसैले यो कुराको विषयमा बाइबलले भन्छ येशूमा उद्धार अर्थात् पापको क्षमा पनि छ। मान्छेको जीवनको सबैभन्दा ठुलो समस्या चाहिँ पैसा नहुनु होइन, गरिबी होइन, रोग पनि होइन, ठुलो समस्या चाहिँ पाप हो। त्यसबाट छुटकारा तपाईँले पाउनुपर्छ जीवनलाई अर्थपूर्ण बन्ने हो भने, नत्र संसारै हात पारे पनि आफूलाई गुमाउन सक्छ अनि त्यो केही फाइदा हुनेवाला छैन। वचनले भन्छ संसारमा तपाईँ गरिब होस् या धनी होस् त्यसले स्वर्ग पारेन, तर यो संसारको जीवन तपाईँले त्याग्दै गर्दा तपाईँ मृत्यु पारीको जीवन तपाईँले पाएको छ भने चाहिँ त्यो मान्छे सबभन्दा धनी हो। आमेन। अनि त्यो कुरा पाउनलाई उसको पाप क्षमा हुनुपर्छ, पापबाट छुटकारा पाएको हुनुपर्छ। अनि पाप चाहिँ मानिसको जीवन आमा गर्भदेखि आएको छ भनेको छ। अनि यो पाप चाहिँ पाप नगरी मान्छे पापी भयो भने, अब कर्मद्वारा मान्छे पापी भएन भने कर्मद्वारा पनि पाप हरण गर्नु सक्दैन मान्छेले। अरूको के अरे बलिदान दिएर संसार जुनगाम तारा ढुङ्गाबाट बर्पीबल सृष्टि पूजा गरेर मान्छेको पाप क्षमा हुँदैन। पाप क्षमा चाहिँ हजुर ईश्वरले मात्रै गर्न सक्नुहुन्छ। आमेन। अनि त्यसको लागि येशू संसारमा आउनुभयो अनि आफ्नो रगत बगाउनु भयो। किनभने बाइबलले भन्छ मान्छेको पाप शुद्ध गर्न रगत चाहिन्छ, पशुको रगत होइन, तर येशूको पवित्र रगत बगेको छ। डल्लै संसारमा सबैभन्दा धेरै रगत बगेको व्यक्ति भनेको येशू हो। मेरो कुरा बुझ्नुभयो? तपाईँलाई बचाउन नि येशू ख्रिस्टले नि डल्लै रगत दिनुभयो। डल्लै रगत बग्नु भनेको नि सामान्य कुरा होइन नि। फेरि थाहा छ तपाईँलाई, जति रगत बग्छ नि मान्छेको अक्सिजन कम हुन्छ, जति अक्सिजन कम हुन्छ नि मान्छेको स्थिति के हुन्छ थाहा छ? हजुर, यो लाउँछ नि अक्सिजन। मेरो कुरा बुझ्नुभयो? रगत बगेपछि अक्सिजन लाएर पनि काम छैन। अनि मान्छेको त्यो एक्टिभिटी कस्तो हुन्छ थाहा छ तपाईँलाई? यस्तो हुन्छ, यस्तो हुन्छ। यस्तो स्थितिमा नि तपाईँले पुरा गर्नु, फेरि तपाईँले मेरो पापले पुरा गर्नु, कहाँबाट सास जाला जस्तो हुन्छ क्या। मेरो कुरा बुझ्नुभयो? परमेश्वरको टाइमिङ थियो क्या सास जाने पनि क्या। त्यो टाइमिङसम्म नपुग्दा नि प्रभु यति धेरै तडपाएको छौँ क्या हामीले, यति धेरै तडपिनु भएको छ क्या। तरै पनि त्यो प्रभुले नि कलवारी क्रुसमा नि तपाईँलाई भन्नु म तँलाई माया गर्छु क्या, बुझ्नुभयो? त्यो माया, त्यो ईश्वर पाएको परम मान्छे हो तपाईँ, बुझ्नुभयो? हालेलुया, हालेलुया। मेरो कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? त्यसैले यो पापबाट छुटकारा पाएको मान्छे हो तपाईँ, हो कि होइन? अनि पापबाट छुटकारा पाएको मान्छे हुनुहुन्न भने प्रिय, तपाईँ पापबाट छुटकारा पाउनुपर्छ। धर्म कर्मले, कोसिस र त्याग र तपस्याले परमात्मा मिलन असम्भव छ। पाप जसले स्वर्ग जान दिँदैन, पाप जसले नरक लान्छ। मेन भिलेन धर्म होइन, भगवान पनि होइन, भूत पनि होइन, मेन भिलेन पाप हो। यसबाट छुटकारा पाउने हो भने तपाईँले येशूलाई जिन्दगी दिनै पर्छ, येशूलाई चिन्नै पर्छ। येशूमा उद्धार अथवा पाप क्षमाको ग्यारेन्टी छ। आमेन। अनि तपाईँको जन्म धन्य र मृत्यु पनि धन्यको बन्छ। तपाईँ मृत्यु पारी तपाईँ नरक जानु पर्दैन, किनभने बाइबलले भन्छ ख्रिस्टमा आउनेलाई कुनै दण्ड छैन। किनभने मानिसको त्यो ख्रिस्टमा विश्वास गर्नेको लागि येशूले दण्ड भोगिसकेको हुन्छ, त्यसको पापको ऋण पेनल्टी उहाँले तिरिसकेको छ। आमेन, आमेन। नत्र भने पापसँगै मऱ्यो भने चाहिँ पापले नरक लान्छ। त्यसैले एनी how यो संसारबाट मर्नभन्दा अगाडि तपाईँको पाप क्षमा हुनुपर्छ। अनि येशूमा चाहिँ पाप क्षमाको ग्यारेन्टी छ, पाप क्षमाको ग्यारेन्टी छ, पाप क्षमाको ग्यारेन्टी छ। अनि मण्डली यहाँ अड्केर बस्ने होइन फेरि, ए मैले पाप क्षमा पाएँ त्यति मात्रै होइन, अब तपाईँले पाप क्षमा पाएको गवाही दिँदै परिवर्तनमा जीवन जिउँदै सुकर्मद्वारा, परिवर्तनशील जीवनद्वारा, परिपक्वताको जीवनद्वारा अरूलाई बताउने हो। अनि चर्च आएको अर्थ हुन्छ। त्यसैले सबै कुराको समाधान पाउन चाहनुहुन्छ, त्यसो भए चर्चमा आउनुहोस्, प्रभु बोल्ने ठाउँमा आउनुहोस्, प्रभुलाई सुन्ने ठाउँमा आउनुहोस्, प्रभुले सुनाउँदा सुन्नुहोस्। आमेन। उहाँले बोलेको सुनेको कारणले गर्दा सृष्टि हराभरा भयो। उहाँले बोलेको सुन्दाखेरि लाजरस बाहिर निक्ल्यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया। यहाँ उहाँले बोलेको सुन्दा या यसको छोरी जीवित भई उठ्यो। उहाँले बोलेको सुन्नेहरू अहिले नै निको हुन्छन्। उहाँले बोलेको सुन्नेहरू हजुर उनीहरूले छुटकारा पाउँछै पाउँछ, उनीहरूको लागि बाटो बन्छै बन्छ। आमेन। त्यसैले प्रिय, जसोसुकै हुनुहोस्, जेसुकै होस् जीवनमा, फेरि म भन्छु, चर्च आउन नछोड्नुहोस्, चर्च आउन नछोड्नुहोस्, चर्च आउन नछोड्नुहोस्। जहाँ परमेश्वर बोल्नुहुन्छ त्यहाँ आउन नछोड्नुहोस्, जहाँ परमेश्वरको उपस्थित हुन्छ त्यहाँ आउन नछोड्नुहोस्, कुनै बाधाले नरोकोस्। मेरो कुरा बुझ्दै हुन्छ? दाइ अङ्कल काका कोकी त्यसले रोक्ने, रोक्यो भने तपाईँको जीवनमा समस्यामा सुरु भयो, भाग्दै हुनुहुन्छ। भागेर हामी जति भाग्छौँ नि यीशुबाट, जीवनबाट जति भाग्छौँ त्यति हामी मृत्युको नजिक हुन्छौँ। त्यसो भए तपाईँ भागेकै कारणले गर्दा बन्धनमा पर्नु भएको हो। तपाईँ भागेकै कारणले भन्दा, भागेको मतलब तपाईँ बाइबल पढ्नु न तपाईँ भागेको हो, चर्चमा आउनु न भागेको हो, प्रार्थना गर्नु न तपाईँ भागेको हो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? क्षमा दिनुहुन्न भागेको, प्रेममा जिउनुहुन्न भागेको। हजुर, त्यो सबै भागेको कारणले तपाईँ बन्धनमा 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 पर्दै जानुभयो, यस्तो स्थितिमा पुग्नुभयो तपाईँ। अब तपाईँलाई नि पश्चाताप गर्नुभँदा पनि भएन, तपाईँलाई पछुतो लाग्छ, पछुतो पछि मर्न मन लाग्छ। त्यो समाधान होइन, त्यो समाधान होइन। हजुर, मर्न लागेको स्थितिबाट जीवनमा फर्किने हो भने तपाईँ यीशु कहाँ आउनै पर्छ। आमेन। त्यसैले जस्तो हुनुहोस्, चर्चमा आउनु नछोड्नुहोस्, चर्चमा आउनु नछोड्नुहोस्। तपाईँलाई परमेश्वरले बनाउनु हुन्छै हुन्छ, तपाईँलाई परमेश्वरले निको पार्नु हुन्छै हुन्छ, तपाईँलाई परमेश्वरले सोल्युसन बनाउनु के अरे दिनुहुन्छै हुन्छ। म फेरि भन्छु, बिमारी मान्छे हस्पिटल जाने हो, हो कि होइन? हो कि होइन? कमजोर गल्ती गर्ने मान्छे झन् धेरै चर्च आउने हो, झन् धेरै चर्चमा प्रभुको उपस्थितिमा बस्ने हो, झन् धेरै वचन सुन्ने हो। त्यही सुनिएको रहने कुराले तपाईँलाई बनाउँछ। आमेन। त्यसैले चर्चबाट भागेर जिन्दगी बन्दैन, कोसिसबाट झन् भत्किन्छ। तर तपाईँ चर्चमा आउनुहुन्छ, परमेश्वरको उपस्थितिमा आउनुहुन्छ भने तपाईँ बन्नुहुन्छै हुन्छ। हालेलुया, हालेलुया।
तपाईँ निको हुन्छै हुन्छ, किनभने प्रभुको उपस्थिति भएको ठाउँ चाहिँ हस्पिटल हो, जहाँ परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छै हुन्छ। आमेन, आमेन, हालेलुया। त्यसो हुँदाखेरि तपाईँ जो समस्याको समाधान गरेर आउँछु होइन, सुध्रेर आउँछु होइन, बनाएर आउँछु होइन, तपाईँ यहाँ आउनुहुन्छ भने चाहिँ सुध्रिनु थाल्नुहुन्छ, बनिन थाल्छ, राम्रो हुनु थाल्छ, राम्रो हुनु थाल्छ। परमेश्वर बिना जति बनाउनु खोज्नु न, लेखेको छ परमप्रभुले नै घर बनाउनु भएन भने, परमप्रभुले नै सम्बन्ध बनाउनु भएन भने, परमप्रभुले नै बनाउनु भएन भने सबै भत्किन्छ। तर परमप्रभु कहाँ तपाईँ बनाइ माग्न आउनुभयो भने नहुने कुरा पनि, असम्भव कुरा पनि बनिन्छ। विश्वासीले यो कुरा बुझ्नु पर्यो, मेरो सबै कुरा बनाउन चाहिँ येशू कहाँमा जानुपर्छ, म निको हुन येशू कहाँ जानुपर्छ, मेरो सोलुसन येशू कहाँ छ। यो बुझ्नुहुन्छ। जुन दिन यो बिर्को खुल्छ नि, तपाईँलाई चर्च आइज भन्नु पर्दैन, दौडी दौडी बार गन्ती गरी गरी समय मिलाई मिलाई घडी हेरेर बन्द गरेर फालफुल पारेर प्रभुलाई सुनिरहनुहुन्छ तपाईँ। हालेलुया। साँच्चै नै त्यो भाँडो साँच्चै नै भरिन्छ। आमेन, हालेलुया। त्यसैले प्रिय, भाग्ने होइन, प्रभुको उपस्थितिमा आउने हो। चर्चमा आउने एउटा बन्द गर्नुभयो नि जुन हप्ता, त्यो हप्ता आफैले जाँचेर हेर्नुहोस् कति गाह्रो हुन्छ तपाईँलाई। बुझ्नुभयो नि? परमप्रभुले रक्षा गर्नु भएन भने तपाईँको बडी, तपाईँको बुद्धिले केही पनि हुनेवाला छैन। परमप्रभु चाहिन्छ। आमेन। त्यसैले त्यो सबै कुराहरू सिकाउने सिक्ने ठाउँ चर्च हो। त्यसैले तपाईँ चर्च आउनै पर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले अब नभाग्नुहोस्, अब नछुट्नुहोस्, अब बाठे नआउनु, अब भयो के गर्ने, अब के गर्ने? भागेर कहीँ जाने होइन, भागेर सोल्युसन छैन। सोल्युसन के छ? कहाँ छ? येशू कहाँ आउँदा नै सोल्युसन छ। आमेन, हालेलुया। किनभने तपाईँलाई नि जोड प्रभुले मात्रै तपाईँलाई उत्साह दिन सक्नुहुन्छ। हालेलुया। अनि म तपाईँलाई भनौँ, चर्चमा आएर अर्काको न्याय नगर्नु फेरि पनि भन्छु, अर्काको कमजोरीमा ध्यान नदिनु फेरि पनि भन्छु, किनभने यो नयाँ करारको विश्वासीहरूको र हाम्रो सेवकाई भनेको चाहिँ कस्तो हो भने नि, दोस्याउने सेवकाई होइन। कसरी दोस्याउने सेवकाई होइन? 9ले भन्छ, दोस्रो कोरिन्थी 3:9ले, किनभने दोषी ठहराउने व्यवस्था महिमामा थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। आमेन। पुरानो करारको सेवकाई त महिमा थियो भने यो सेवकाईमा झन् बढी आशा र महिमा छ। किनभने पुरानो करारको सेवकाई चाहिँ, मोशाको सेवकाई चाहिँ दोस्याउने सेवकाई थियो, प्रुफ गर्नुपर्ने सेवकाई थियो। तर यो सेवकाई चाहिँ के हो? धर्मी ठहराउने सेवकाई हो। एकअर्कालाई धार्मिकताको नजरले हेर्ने सेवकाई हो, एकअर्कालाई अनुग्रह गर्ने सेवकाई हो, एकअर्कालाई माया गर्ने सेवकाई हो, एकअर्कालाई उठाउने सेवकाई हो, एकअर्कालाई आशा दिने सेवकाई हो, एकअर्कालाई म छु भन्ने सेवकाई हो। हालेलुया। तपाईँ अरूलाई आशा दिनुहुन्छ, तपाईँले पनि आशा पाउनुहुन्छ। तपाईँले अरूलाई प्रेम दिनुहुन्छ, तपाईँले पनि प्रेम पाउनुहुन्छ। तपाईँले अरूलाई माया गर्नुहुन्छ, तपाईँले पनि माया पाउनुहुन्छ। तपाईँले अरूलाई मौका दिनुहुन्छ, तपाईँले पनि मौका पाउनुहुन्छ। किनभने लेखेको छ, तिमी जे रोप्छौ त्यसको कटनी हुन्छौ। अनि वचनले भन्छ, तिमीले अरूबाट जस्तो आशा गर्छौ तिमीले पनि के गर, त्यसै गर। हालेलुया। कतिजनाले कुरा बुझ्नुभयो? ल भन्नु त, चर्च किन आउने अरे? सबै समस्याको समाधान पाउनलाई। सबै समस्याको समाधान परमेश्वरको उपस्थितिमा छ, येशूमा छ। आमेन। अनि चर्चमा चाहिँ हामीले येशूलाई सुन्न पाउँछौँ। आमेन। कतिजनाले कुरा बुझ्नुभयो? चर्च किन आउने? सबै समस्याको समाधान येशूमा छ। चर्चमा छ भन्यो भने चाहिँ फेरि इन्कम्प्लिट हुन्छ। सबै समस्याको समाधान येशूमा छ। सबै समस्याको समाधान पाउनलाई चर्च आउने हो। ठिक छ? कतिले कुरा बुझ्नुभयो? अब बुझेर मात्रै भएन, गर्नु पऱ्यो नि त फेरि। हजुर, के गर्ने अब? चर्च आइरहने क्या? तपाईँले आज सिक्ने नै यति हो, चर्च जस्तै स्थितिमा पनि आइरहने हो। चर्च आएन भने भागेको हो जीवन, भागेर मृत्युतर्फ तपाईँ जानुहुन्छ। चर्च आउनुभयो भने तपाईँको नियति परिवर्तन हुन्छ। कसरी? नियति परिवर्तन हुन्छ, बुद्धिको बिर्को खोल्छ, तपाईँ परिपक्व बन्नुहुन्छ, तपाईँ आशिषित बन्दै जानुहुन्छ, तपाईँकै भलाइ हुन्छ, तपाईँको इन्काउन्टर परमेश्वरसँग हुन्छ। आमेन। पावललाई साउल बनाउने परमेश्वरले तपाईँलाई पनि हजुर परिवर्तन गर्नुहुन्छ।
त्यसो भए चाहिँ तपाईँ परमेश्वर जहाँ बोल्नुहुन्छ, जहाँ उपस्थिति हुन्छ, त्यहाँ नि तपाईँ नि कुद्दै आउने हो। कसरी? मेरो कुरा बुझ्नुभयो? हिँड्नु स्वास्थ्यको लागि राम्रो पनि हो। 2-3 किलोमिटर हो, होइन? अलि छिटै हिँड्नुहोस्, छाता किन्नुहोस्, सुई सुई हिँड्नुहोस्, स्वस्थ बन्नुहुन्छ। आत्मा पनि स्वस्थ, मन पनि स्वस्थ, शरीर पनि स्वस्थ। जति ठुलो बलिदान त्यति ठुलो इनाम र महिमा हुन्छ। आमेन। त्यसैले चर्च किन आउने? पाउनलाई। किनभने जहाँ 2 कि 3 जना भेला हुन्छन् त्यहाँनिर हामीले येशूलाई भेट्छौँ। जहाँ येशूलाई भेट्छौँ त्यहाँ हामीले सबै समस्याको समाधान पाउँछौँ। आमेन। ल ठुलो तालीले येशूलाई महिमा दिनेछौँ।